दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर कवि, लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्छौँ। नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर हामी यो बसाइमा स्रष्टासँग संवाद गर्ने सिलसिलामा आज हामीसँग एकजना कवि, गजलकार, गीतकार, विशेष गरेर उहाँ चाहिँ त्यो तिनवटै विधामा अब्बल हुनुहुन्छ, तर खास पहिचान चाहिँ गजल क्षेत्रमा छ। नेपालको पूर्व क्षेत्रमा निकै लामो समयदेखि 2050को दशकदेखि गजल लेखन अनि गजलको एउटा संस्थागत विकासको लागि एउटा अभियन्ताको रूपमा उहाँ निरन्तर लागिराख्नुभयो। नेपालको पूर्व क्षेत्र इलाम अनि झापा, इलाम घर भए पनि झापा पनि बसाइ छ। इलाम झापाको त्यो रस्ती बस्तीमा सुरुवातदेखि नै गजललाई एउटा संस्थागत रूपमा चाहिँ उन्नयनको लागि उहाँको खास भूमिका छ। कवि, गजलकार, गीतकार विवश बलिभद्र कोइराला आज हामीसँग हुनुहुन्छ। उहाँका तीनवटा कृति प्रकाशित छन्। विवशका विशेषताहरू गीत गजल सङ्ग्रह, लेखबेसीका भाकाहरू गीत गजल सङ्ग्रह, काँचको मुटु गजल सङ्ग्रह, 2 दर्जनभन्दा बढी गीतहरू उहाँका रेकर्ड भइसकेका छन्। चुलाचुली भाषा साहित्य संस्कृति पर्यटन समन्वय समितिको अध्यक्ष हुनुहुन्छ। अहिले चाहिँ स्थानीय सरकारहरूले पनि हाम्रो यो भाषा साहित्य संस्कृतिलाई अलि बढी त्यो प्राथमिकता दिन थालेका छन्। त्यसको नेतृत्व उहाँले गर्नुभएको छ इलामबाट। त्यसै गरी उहाँको पेसागत रूपमा झन्डै 1.5 दशक जति शिक्षण पेसा, पछिल्लो समय साहित्यमै समर्पित, भाषा साहित्य संस्कृति संरक्षण र प्रवर्धनमा नै उहाँको खास भूमिका छ। उहाँ रेडियोकर्मी पनि हो पहिले, तर अहिले रेडियोमा त बोल्नुहुन्न, तर रेडियोसँग आबद्ध हुनुहुन्छ। विवश बलिभद्र कोइराला, विवश सर स्वागत छ।
धन्यवाद।
12 वर्षमा खोलो फर्किन्छ भन्छन्, तर हाम्रो भेटघाट हुन त 20 वर्षैभन्दा बढी लामो समय कुर्नुभयो।
सायद जीवन चलाउने क्रममा हामी एउटा एउटा क्षेत्रमा सक्रिय भयौँ, तर मन त जोडिरहेकै छ।
तपाईँ पूर्वमा रहेर एक हिसाबले देशको सुदूर पूर्व, होइन, सुदूर पूर्व इलाम हरियो जिल्ला झापा होइन रहेर तपाईँ त्यहाँ काम गरिरहने कुनै संजोग बिचमा हामीले चाहिँ यो मकवानपुरको राक्सेराङ त्यो चेपाङ समुदायमा त्यहाँको त्यो संस्कृति सम्बन्धी अध्ययनको एउटा मौका पनि मिलेको थियो।
हजुर, एकदमै हरियो जिल्ला इलाम र एकदमै पूर्वको जिल्ला झापा गएको साल
त्यतिखेर भेटघाट भएको थियो। त्यसले एक हिसाबले पुनर्ताजगी हाम्रो होइन।
वास्तवमा हो।
हामी पहिलो भेट चाहिँ पूर्वाञ्चल गजल मञ्चमा हुँदा तपाईँ बागलुङमा हाम्रो भेट भएको थियो, त्यही अभियान त्यही थियो।
हजुर हजुर हजुर। 50को दशक पछाडि पूर्वमा पनि गजलको पछिल्लो अहिलेको जुन उभार चलिरहेछ त्यसको सुरुवाती चरणमा पूर्वमा रहेका केही गजलकारहरूले पूर्वाञ्चल गजल मञ्च स्थापना गरेर देशका विभिन्न क्षेत्रमा गजल मञ्चहरू स्थापना गर्ने, गजल लेख्ने, सुनाउने अभियान अन्तर्गत हाम्रो बागलुङमा भेट भएको थियो उस बेला, धेरै वर्ष अघि।
उस बेला होइन। त्यसपछि कालीगण्डकीमा धेरै पानी बग्यो होइन, तपाईँको छेउछाउको नदीमा धेरै पानी बग्यो। हामी फेरि घुमेर भेटघाट भयो। एउटा गजलकारसँग संवादको थालनी गजलबाटै होस् भन्ने चाहना पनि हुनसक्छ दर्शकको, एउटा गजलबाटै आरम्भ गरौँ।
धन्यवाद छ, एकदमै धेरै धन्यवाद छ। तिम्रो सहरमा त माया पानी झैँ सस्तो रहेछ, तिम्रो सहरमा त माया पानी झैँ सस्तो रहेछ, कोही बेच्न बस्दो रहेछ, कोही किन्न पस्दो रहेछ।
कस्तो रहेछ, आहा,
तिम्रो सहरमा त माया पानी झैँ सस्तो रहेछ, कोही बेच्न बस्दो रहेछ, कोही किन्न पस्दो रहेछ।
कस्तो रहेछ,
म सोच्थेँ माया पूजा हो, आस्था हो, चोखो मन्दिर हो। म सोच्थेँ माया पूजा हो, आस्था हो, चोखो मन्दिर हो, यहाँ त भगवान स्वयं यतिसम्म खस्तो रहेछ।
मन्दिर हो, कस्तो रहेछ,
तिम्रो सहरमा त माया पानी झैँ सस्तो रहेछ, कोही बेच्न बस्दो रहेछ, कोही किन्न पस्दो रहेछ।
रहेछ,
पलमै बनायो नाता, पलमै डढायो उडायो, पलमै बनायो नाता, पलमै डढायो उडायो, आफ्नो भनेको त आफ्नै छाया जस्तो रहेछ।
पलमै डढायो उडायो,
तिम्रो सहरमा त माया पानी झैँ सस्तो रहेछ, कोही बेच्न बस्दो रहेछ, कोही किन्न पस्दो रहेछ, कोही बेच्न बस्दो रहेछ, कोही किन्न पस्दो रहेछ।
माया कस्तो रहेछ, किन्न कस्तो रहेछ। माया तपाईँले भने जस्तै माया एउटा एउटा त्यस्तो शक्ति होला होइन, यो संसार अड्याउने, थाम्ने, सबै गर्ने त्यो शक्ति मायामा छ, होइन? तर त्यही माया खरिद बिक्री भए जस्तो पनि देखिन्छ बजारमा।
यो विडम्बना हो जस्तो लाग्छ।
यो विडम्बना हो।
माया भएन भने अब युद्धमा पनि प्रेम आवश्यक पर्छ।
तपाईँका
युद्धमा पनि एक प्रकारको प्रेमले काम गरेन भने त्यो युद्ध अत्यन्तै भयानक हुन्छ। प्रेम त अब सबै चरणमा, सबै सत्ताहरूमा, सबै समयहरूमा प्रेम रहिरहन्छ, बाँचिरहनुपर्छ प्रेम। र प्रेमलाई इज्जत पनि हामीले गर्नुपर्छ भन्ने लाग्छ।
हामीले प्रेम एकदमै एकदमै कस्तो मिठो कुरा। हामी प्रेम भन्ने बित्तिकै त्यो तन्नेरी समयको आकर्षण भनेर भनेर भनौँ न, त्यसलाई त्यसरी गलत रूपमा व्याख्या गरियो भने, अर्थ्याइयो भने त्यो त जाति भएन, राम्रो भएन।
त्यो त राम्रो हुँदै भएन। देश प्रेम, प्रेम त प्रेमै हो, माटो प्रेम माटो प्रेमै हो, भाषा प्रेम, साहित्य र सुगन्धको प्रेम पनि प्रेमै हो।
प्रेम प्रेमै हो।
अझ हामी बिचको अहिले सिरानी जोडेर घरसँगै जोडाएर मन चाहिँ टाढा टाढा बनाउँदै गरेका समयका हामी मानिसहरूलाई यो प्रेमको तिक्तता र रिक्तताले अझै धेरै अप्ठ्यारोमा पारिरहेको अवस्था छ।
पारिरहेको छ।
घर सिरानी जोडिएको छ, छिमेकीसँग नबोलेको वर्षौँ भइसक्यो, होइन?
वर्षौँ भइसक्यो,
अझ आफन्तसँगै पनि भेटघाट नभएको वर्षौँ भइसक्यो।
वर्षौँ भइसक्यो,
सद्भाव, प्रेम भन्ने चिजहरू प्लास्टिकका फुल जस्ता गमलामा सजाएको सजावट जस्तो भइसक्यो।
हुन थाले।
त्यस कारणले हामीले प्रेमलाई, सद्भावलाई, प्रेमलाई बचाउन सकेनौँ भने हामीले उपलब्ध गरेका ठुल्ठुला उपलब्धिहरूको खासै अर्थ लाग्छ जस्तो भन्ने मलाई लाग्दैन।
तिनै प्लास्टिकका फुल जस्तै हुन्छ प्रेम।
हजुर,
साँच्चै प्रेम भएन भने के होला,
प्रेम भएन भने त संसार खाली हुन्छ जस्तो लाग्छ मलाई।
होइन?
आज तपाईँ र मलाई यो प्रेमले जोडिरहेको छ।
जोडेको पनि त प्रेम।
आज तपाईँ र मलाई हेर्ने कति मानिसहरूको आँखाहरूले यतिखेर हामीप्रति प्रेम सद्भाव दर्शाइरहनु भएको होला।
अर्को एउटा प्रेमको गजल मिसौँ।
आहा,
तपाईँका मैले थुप्रै गजल सुनेको छु, प्रेमको यति धेरै त्यो वर्षा हुन्छ नि, यति धेरै त्यो कञ्चन खोला जस्तै, यति धेरै त्यो वर्षा झरना झरे जस्तै। अर्को एउटा गजल प्रेमकै।
धन्यवाद छ। मैले काँडामा जीवन खोज्दै गर्दा तिमी फुलमा टेकेर हिँड्दै थियौ।
ओहो,
मैले काँडामा जीवन खोज्दै गर्दा तिमी फुलमा टेकेर हिँड्दै थियौ। म आँसुले तिर्खा मेट्दै थिएँ, तिमी मूलमा टेकेर हिँड्दै थियौ।
मूलमा ठेकेर हिँड्दै थियो। आहा,
मैले काँडामा जीवन खोज्दै गर्दा तिमी फुलमा टेकेर हिँड्दै थियौ। म आँसुले तिर्खा मेट्दै थिएँ, तिमी मूलमा टेकेर हिँड्दै थियौ।
हिँड्दै थियो।
म जहाँ दुखी थिएँ त्यहीँ खुसी थिएँ, त्यहीँ खुसी थिएँ।
म जहाँ दुखी थिएँ त्यहीँ खुसी थिएँ,
म जहाँ दुखी थिएँ त्यहीँ खुसी थिएँ, तिमी जहाँ खुसी थियौ त्यहीँ दुखी थियौ।
त्यहीँ दुखी थियो,
म जहाँ दुखी थिएँ त्यहीँ खुसी थिएँ, तिमी जहाँ सुखी थियौ त्यहीँ दुखी थियौ।
त्यहीँ खुसी थिएँ, त्यहीँ दुखी
म सहरमा एक्लै एक्लै हुँदा तिमी हुलमा टेकेर हिँड्दै थियौ। म आँसुले तिर्खा मेट्दै थिएँ, तिमी मूलमा टेकेर हिँड्दै थियौ।
हिँड्दै थियो,
हामीले टेकेको धरती एउटै थियो, हामीले ओढेको आकाश एउटै थियो।
एउटै थियो,
हामीले टेकेको धरती एउटै थियो, हामीले ओढेको आकाश एउटै थियो। मैले पत्थरको देउता सम्झिरुँदा तिमी भुलमा टेकेर हिँड्दै थियौ।
हिँड्दै थियो,
मैले काँडामा जीवन खोज्दै गर्दा तिमी फुलमा टेकेर हिँड्दै थियौ। म आँसुले तिर्खा मेट्दै थिएँ, तिमी मूलमा टेकेर हिँड्दै थियौ।
हिँड्दै थियो।
तिमी मूलमा टेकेर हिँड्दै
कस्तो मिठो, कस्तो मिठो गजल। यो गायन विधा होइन, गेयात्मक विधा, लयात्मक विधा होइन। गजललाई विशेष गरेर प्रेमका कुरा गजलमा बढी लेखिन्छ भनेर एउटा त्यो सुरुवातीदेखि नै त्यही भन्दै भन्दै आइयो होइन। तर पछिल्लो समय त त्यो मान्यता अथवा त्यो विश्वास भत्किएको छ। समाजका सबै कुराहरू गजलमा लेखिएका छन् होइन। तपाईँ गजलमा 50को दशकदेखि निरन्तर सक्रिय हुनुहुन्छ होइन, लेखिराख्नु भएको छ, विभिन्न ठाउँमा जानुहुन्छ। पछि मैले देखिरहेको छु तपाईँका विभिन्न ठाउँमा एकल साँझ भइरहेछन् होइन, पैसो तिरेर गजल सुन्ने माहौल पनि बन्दैछ।
बनेको छ।
साँच्चीकै यो गजलको यो विकासक्रम तपाईँ अलि सक्रिय रूपमा लागिरहँदादेखिको बखतदेखि अहिलेसम्म यो कसरी अगाडि बढिरहेछ हाम्रोमा, यो लेखनको धारको हिसाबले पनि होइन, अनि यसको फैलावटको हिसाबले पनि?
अब वर्तमान समयमा नेपाली गजल अन्य विधाहरूभन्दा पनि अत्यन्तै सक्रिय अत्यन्तै माथि र उज्यालो रूपमा प्रस्तुत भइरहेको छ। गजलमा प्रेम र प्रणय गजलको पर्यायवाची जस्तै नै हो। तपाईँले भन्नुभयो जस्तै गजल गायनमा जाने भएको हुनाले गायन गर्ने चिज प्रेममै बढी समयसम्म टिक्ने, सायद त्यसो भएर पनि होला।
होला।
तर वर्तमान समयमा समसामयिक हरेक विषयमा गजलका शेरहरू आएका छन्। अहिले पछिल्लो पुस्ताका गजलहरू त यति सुन्दर ढङ्गबाट, यति प्रस्तुतिको विशिष्टीकरणका रूपमा प्रस्तुत भइरहेका छन् जो आजभन्दा 20-25 वर्ष अगाडि हामीले कल्पना गरेको थिएनौँ। यो गजलको लागि सुन्दर पक्ष हो। अब चाहिँ मलाई के लाग्छ भने गजल छन्दमा लेखिन्छ, बहरमा लेखिन्छ, लयमा लेखिन्छ, स्वतन्त्र सबै चिजमा लेखिन्छ। गजल लेख्ने मान्छे गीतकार भएको छ, कवि भएको छ, आख्यानकार भएको छ।
भएको छ।
त्यसकारण गजल चाहिँ एक प्रकार गुरुविधा हो जस्तो लाग्छ मलाई। नयाँ पुस्ता चटक्कै आउने भावनाको सरल सम्प्रेषण गजलमा गर्दै गर्दै लेखनको कठिन यात्रामा अभ्यस्त हुने विधा भएको हुनाले गजलभित्रको आफ्नो विशिष्टता आफ्नो ठाउँमा भए पनि गजल चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दै जाने गहन विषय भएको हुनाले यो गुरुविधा हो भन्छु म। र हामीले बुझ्नुपर्ने कुरा के छ भने अब चाहिँ मलाई लाग्छ अब गजलमा हाम्रोपन आउनु पर्यो, हाम्रो सुवास आउनु पर्यो, होइन? यो गजल सुन्दाखेरि त्यहाँभित्र प्रयुक्त शब्दावलीहरूले हाम्रा आफ्नै भनिएका चिजहरू, बिर्सिँदै गएका चिजहरू, ओहो यो गजल चाहिँ नेपाली गजल हो, यसमा प्रयुक्त भएका शब्द, शिल्पी भाव, होइन, यसले प्रस्तुत गरेको सुन्दरता चाहिँ नेपाली हो भन्न सकिने किसिमका गजलहरू लेख्न सकियो भने, चाहे छन्दोबद्ध लेखियोस्, चाहे स्वच्छन्द लेखियोस्, चाहे वा हाम्रा विभिन्न ठाउँमा त हाम्रा लयहरू छन् नि त। पूर्वमा तपाईँ आउनुभयो भने पूर्वको जीवनको आफ्नै लय छ, यहाँ काठमाडौँ आउनुभयो भने यहाँको जीवनको आफ्नै लय छ।
लय छ, लय छ।
हाम्रा त हरेक जाति जनजातिहरूसँग संसारमै नपाइने आफ्नै लय छ। ती लयहरूभित्र हामीले गजलहरूलाई सिर्जना गर्न सक्यौँ भने वास्तवमा नेपाली गजलको पहिचान अझै धेरै बढ्छ भन्ने मलाई लाग्छ।
अनि जस्तै यो गजलमा यो सामाजिक सञ्जाल टिकटक लगायतमा पछिल्लो समय विभिन्न त्यो गतिविधिहरू सक्रियता बढी देखिन्छ। सर्जकहरूले गजल लेख्ने अनि त्यसपछि गाउने, भन्ने, वाचन गर्ने, राख्ने, त्यसमा थुप्रै प्रतिक्रियाहरू आउँछन्, त्यसमा टिका टिप्पणीहरू होइन। यिनी सामाजिक सञ्जाल लगायत यी पछिल्लो समय चाहिँ एक गजलको विषयमा यो बहरमा लेख्ने र नलेख्नेहरूले कहिलेकाहीँ विवाद सिर्जना गरेको देखिन्छ होइन। यसमा तपाईँको भनाइ के हो? यो किन विवाद हुन्छ? यो किन जरुरी छ? अथवा के यो साँच्चै सैद्धान्तिक विषय अथवा त्यहाँबाट मन्थन भएर यो मन्थन जरुरी छ भन्ने हो कि चाहिँ त्यहाँ चाहिँ अब एकले अर्कोलाई नस्वीकारे जस्तो होइन, वर्णमात्रिक छन्दमा, मात्रिक छन्दमा जे होस्, गजल छन्दमा लेख्नेहरूले छन्दभन्दा बाहिर रहेर लेख्नेहरूलाई त्यति नगर्ने जस्तो, बाहिर बसेर लेख्नेहरूले त्यति धेरै नस्वीकारे जस्तो, किन त्यस्तो देखिन्छ? तपाईँ एउटा अभिभावकीय भूमिका जस्तोमा पनि हुनुहुन्छ।
मलाई चाहिँ के लाग्छ भने स्वच्छन्द लेख्दा पनि स्वच्छन्दताका हिसाबले अत्यन्तै धेरै स्वच्छन्दताको पनि त्यत्रो ठुलो उपलब्धि हुँदैन र बहरमै लेख्दाखेरि पनि शब्दहरू मात्रै मिलाएर, अङ्कहरू अक्षरहरू मात्रै मिलाएर पनि भावलाई चाहिँ सम्प्रेषण गर्न सकिएन भने त्यो पनि सुन्दर बन्दैन।
बन्दैन, बन्दैन।
तर के छ भने दुइटै जसले सुन्दर चिजहरू लेखिरहनु भएको छ, समाजका लागि लेखिरहनु भएको छ, रूपान्तरणका लागि लेखिरहनु भएको छ, उहाँहरू सबै जसरी लेख्नुभएको छ उहाँहरूलाई म यता यता स्थानमा सम्मान गर्न चाहन्छु। अझ धेरै सूत्रबद्ध हिसाबले लेख्नुभयो भने त्यो पनि अझ धेरै राम्रो कुरा पनि हो। तर यो प्रस्तुतिको हिसाबले चाहिँ मलाई जहाँसम्म मलाई के लाग्छ भने एउटा सङ्गीतको लागि एउटा सिर्जना, सङ्गीत र स्वर तिनवटा चिजको आवश्यक पर्छ। एउटा मान्छे तिनटै कुरामा निपुण छ भने उसले सुनाउँदा सबै कुरा मिलेर भव्य सुन्दर सुनिन्छ जस्तो पनि लाग्छ मलाई। तर कतिपय अवस्थामा सिर्जना राम्रो गर्न सक्नेले सङ्गीत गर्न सकिँदैन, सङ्गीत राम्रो गर्न सक्नेले गाउन पनि सकिँदैन।
सकिँदैन।
त्यस कारणले गाउने मान्छेहरू देशभरि छन्, सङ्गीतकारहरू, विशिष्ट सङ्गीतकारहरू देशभरि छन्, उहाँहरूलाई दिने जिम्मा दिँदाखेरि बेस हुन्छ जस्तो लाग्छ। र आफू तरन्नुममा पनि राम्रोसँगले वाचन गर्न सकेर मान्छेहरूलाई प्रभाव पार्न सक्ने क्षमता आफूमा छ भने त्यसलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यो राम्रो पक्ष पनि हो। नभए स्वच्छन्द रूपमा लयमै लेख्नेले पनि वाचन गर्ने पनि त प्रणाली छ, वाचन गरेर पनि हामी आफूलाई स्थापित गर्न सक्छौँ भन्ने लाग्छ।
स्थापित गरिरहेका छौँ। जस्तो लेख्ने विषयमा चाहिँ अब यो गजल आफैमा एउटा सीमा र परिधि छन् नि त, यसको त्यो स्वरूप बान्की, यसको प्रकृति छ नि त, फरक छ नि त होइन।
हजुर, न्यूनतम परिधि छ गजलको। हजुर,
यसका सीमाहरू छन् होइन, त्यो सीमाभित्र रहेर लेखिनु अनि त्यसपछि त्यसलाई अझै सीमाभित्र रहनु छन्द बहरमा होइन, जसले जसरी लेखिरहेको छ, साधना गरिरहेको छ, आफ्नो ढङ्गबाट गरिरहोस् होइन, यसमा विवाद गरिरहनु पर्ने कुरा छैन।
स्वीकारोक्ति महत्त्वपूर्ण कुरा हो,
महत्त्वपूर्ण कुरा यसमा चाहिँ अनावश्यक विवाद ल्याएर जस्तो देखिन्छ,
विवाद यो आवश्यकै छैन। हुन त कुनै न कुनै रूपमा यसले नेपाली गजललाई अझ धेरै उन्नति चर्चा त बनाएकै छ, तर हार्दिकता, कविता लेख्ने कवि, गजल लेख्ने गजलकार, गीत लेख्ने गीतकार आखिर सिर्जनाकै पाटो हो नि, होइन?
त्यो चर्चा बनाइरहेको छ। कवि पाठ हो नि,
यसले दिने त समाजमा एउटा नयाँ चेतना हो, यो चेतनालाई त स्वीकार गर्नुपर्छ, सौन्दर्य कुरा हो, यसलाई हामी सबैले स्वीकार गर्नुपर्छ।
चेतना हो, चेतना प्रवाहको एउटा सौन्दर्य त हो नि। तपाईँ तरन्नुममा गाउनु वाचन गर्नुहुन्छ?
हजुर, म तरन्नुमा वाचन गर्दिनँ, तर लयमा लेख्ने भएको हुनाले मेरा गजलहरूमा लय चाहिँ लाग्छ, किनभने सङ्गीतकारहरूले सङ्गीत गरिरहनु भएको छ, गायकले गाइरहनु भएकै छ, बजारमा मेरा गजलहरू पनि आएका छन्, गीतहरू पनि आएका छन्।
तरन्नुममा
म आफ्नो बहरमै म लेख्दिनँ, तर लयमा चाहिँ लेख्न सक्छु।
लयमा।
हजुर,
यसमा अर्को एउटा गजल मिसाउँ।
पुरा नहुने यात्रा थाल्नु हुँदैन थियो,
पुरा नहुने यात्रा थाल्नु हुँदैन थियो,
पुरा नहुने यात्रा थाल्नु हुँदैन थियो, नौनी नजिकै आगो बाल्नु हुँदैन थियो।
हुँदैन थियो। आहा आहा,
यसमा लय लाग्छ, तर म लयमा वाचन गर्ने योग्यता राख्दिनँ, त्यस कारणले म मेरा प्रायःजसो गजलहरू वाचन गरेर सुनाउँछु।
ठिक छ, एकदमै एकदमै केही छैन।
म एउटा समसामयिक गजल सुनाउँछु तपाईँलाई।
हस् हस्,
कोही जित्ने कुरा गर्छन्, कोही हार्ने कुरा गर्छन्,
गर्छन्,
कोही जित्ने कुरा गर्छन्, कोही हार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्।
कुरा गर्छन्। ओहो,
कोही जित्ने कुरा गर्छन्, कोही हार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्।
गर्छन्, मान्छे मार्ने कुरा।
मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, पुजारीले पनि पो त झारो टार्ने कुरा गर्छन्।
हो,
मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, पुजारीले पनि पो त झारो टार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्।
कुरा गर्छन्।
छोराछोरी हुर्काएर बाबुआमा एकान्तमा, छोराछोरी हुर्काएर बाबुआमा एकान्तमा, किन होला आजभोलि आँसु झार्ने कुरा गर्छन्।
ओहो,
छोराछोरी हुर्काएर बाबुआमा एकान्तमा, किन होला आजभोलि आँसु झार्ने कुरा गर्छन्।
आँसु झार्ने कुरा,
फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्।
मान्छे मार्ने कुरा।
मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, बुझिँदैन फुल पार्ने कि माछ सार्ने कुरा गर्छन्।
ओहो,
फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्।
मान्छे मार्ने कुरा गर्छन्।
भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो,
के सोच्दो हो,
भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो, आविष्कारक पलमै संसार ध्वस्त पार्ने कुरा गर्छन्।
हेरी माग्ने के सोच्दो हो, कुरा गर्छन्।
भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो, आविष्कारक पलमै संसार ध्वस्त पार्ने कुरा गर्छन्।
के सोच्दो हो, ध्वस्त पार्ने कुरा। फुल जस्तै मान्छेहरू मान्छे मार्ने कुरा गर्छन्,
फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। कोही जित्ने कुरा गर्छन्, कोही हार्ने कुरा गर्छन्।
कोही हार्ने कुरा। कस्तो गजब, एकदमै यो गजलले कति धेरै कुरा बोलेको छ होइन। जीवन यस्तो सुन्दर जीवन, सुन्दर विश्व, सुन्दर संरचना ध्वस्त बनाउने कुरा पनि तिनै मान्छेहरूले गर्छन्।
आफू जस्तै आफ्नो कुरा आफूलाई चाहिँ हुनै पर्ने, तर आफू जस्तै उसको कुरा उसका लागि हुनु नपर्ने, हामी त्यहाँ छौँ।
नपर्ने त्यहाँ छौँ। कुनै समय थियो जति बेला भर्खर भर्खर रेडियोहरू सुरु भएको थिए होइन, त्यति बेला चाहिँ भित्ति पत्रिकाहरू हुन्थे, अनि हवाई पत्रिकाहरू हुन्थे, मासिक साहित्यिक पत्रिकाहरू हुन्थे, अरू अरू विधाको पनि एउटा लय थियो, तर गजलमा बाढी आयो भनिन्थ्यो होइन। त्यो बेला चाहिँ यी सञ्चार माध्यम रेडियो अनि यी विभिन्न मासिक साप्ताहिक पत्रिकाहरू अथवा यी संस्थागत अभियानहरूले त्यो एउटा यस्तो उछालै ल्याएको थियो होइन। त्यो बाढी अहिले सङ्लिएको अथवा कस्तो देख्नुहुन्छ? त्यो बेला जस बेला हामी भेट भएको थियौँ 50-60को दशक अथवा त्यो समय होइन, 60 पछाडि चाहिँ त्यो ठ्याक्कै एफएम स्टेसनहरूको अलिक बढी भयो, त्यो अवस्था कस्तो देखिन्छ? तपाईँ पूर्वबाट हेर्दा गजलको लय, त्यो दिशा बान्की कतिको सङ्लियो, कतिको थिग्रियो, के देखिन्छ?
त्यो समय हरेक चिज हरेक समय एउटा एउटा समयले एउटा एउटा चिज लिएर आउँछ। हामीले बिताएको समय र अहिले हाम्रा नानीहरूले बिताएको समयलाई तुलना गरियो भने त जिन्दगी कथा जस्तो भइहाल्छ एकदमै थोरै समयमा।
भइहाल्छ।
अझ अहिले निरन्तर यो प्रगति विकासको हिसाबले त आजको दिन भोलिभन्दा, आजभन्दा भोलिको दिन अर्कै उज्यालो लिएर आइरहेको छ। तर के हो भने हिजो तपाईँले उठाउनु भएको जुन कुरा छ नेपाली गजलको लागि, गीतको लागि, साहित्य सङ्गीत कलाको लागि, त्यो भित्ते पत्रिका, त्यो भेटघाट, त्यो मिलन, त्यो चिठीको पर्खाइ, त्यसले वास्तवमा आज हामीलाई यहाँसम्म उभ्याएको हो।
चिठी पर्खाइ,
यहाँसम्म यसरी तपाईँ हाम्रो भेटघाट गर्ने, मन्थन गर्ने अवस्थासम्म पुर्याएको हो। त्यसलाई हामीले सदैव सम्मान गर्नुपर्छ। तर अब अहिले चाहिँ के आयो भने परिस्थिति फेरिएको छ, अब नयाँ नयाँ जुग आएको छ। तपाईँ र म भेट हुन अस्ति त तपाईँ झरेर काठमाडौँ आउनु पर्थ्यो माथिबाट, मैले झापाबाट काठमाडौँ नै आएपछि मात्रै भेट हुन्थ्यो।
भेट हुन्थ्यो,
तर अहिले तपाईँ हाम्रो भेट हुन काठमाडौँ आइरहनु पर्दैन, होइन?
पर्दैन।
प्रगति भएको छ। त्यस कारणले अब अहिले नयाँ चिजहरू आएका छन्, यसले अझ धेरै हामीलाई नजिक बनाएको छ, अझ धेरै सकारात्मक हिसाबले हामी घुलमिल हुन पाएका छौँ। यसलाई पनि स्वागत गर्नुपर्छ।
यस बिर्सनु हुँदैन।
तर पुरानो चिज चाहिँ बिर्सनु हुँदैन भन्ने लाग्छ।
जस्तै नयाँ पुस्ताको आकर्षण होइन, लेखन कुनै बेला थियो, गजल लेख्न सिक्ने सुरुबिन्दु थियो होइन, भावना भन्ने, सुनाउने, ए भएन तेरो यसो गर भन्ने, अनि फेरि मिलाउने, अनि त्यो लेखन बिन्दुको प्रारम्भ बिन्दु थियो गजल होइन। अहिले चाहिँ नयाँ पुस्ताहरूको आकर्षण अनि काम गरिरहेका त्यो समकालीन पुस्ता अनि पुरानो पुस्ता बिचको चाहिँ तन्तु कहीँ न कहीँ जोडिएको अथवा यिनीहरूको बिचको त्यो दूरी कतिको जोडिएको देखिन्छ?
होइन, अहिले चाहिँ जस्तो गुरुकुलीय हामी जुन परम्पराबाट आयौँ, हरेक क्षेत्रमा एउटा लक्ष्य निर्धारण गरिदिने मान्छे सुरुबाटै भेटाउनु भनेको चाहिँ भाग्यमानीकै कुरा हो, भाग्यकै कुरा हो, सौभाग्यकै कुरा हो। तर हामी अहिले त्यस किसिमबाट हेर्दा चाहिँ अब हामीसँग प्रविधि छ, प्रविधिले गुरु बनाइहाल्छ, कोठाभित्रै बसेर हामी सबै कुराहरू सिक्न सक्छौँ। त्यो भएको हुनाले हिजो आज अग्रजहरूप्रतिको सम्मान, हार्दिकता, भेटघाट र अध्ययन गर्ने परम्परा त कम हुँदै गएको छ। तथापि स्व अध्ययन पनि गर्न सकिने भएको हुनाले राम्रो गर्न सक्ने क्षमतावान मानिसहरूको लागि अहिलेको समय अत्यन्तै धेरै उपयोगी पनि छ। तर भरिसके मलाई चाहिँ के लाग्छ भने हाम्रो भेटघाट हार्दिकताले चाहिँ हाम्रो प्रेम सद्भाव चाहिँ बढाइरहनुपर्छ भन्ने लाग्छ। सिक्ने क्रम गुरु थापेरै सिक्दा अथवा कसैलाई सोधेर सिक्दै आउँदाखेरि बेलैमा बाटो निर्धारण हुन्छ भन्ने पनि लाग्छ। हामी अहिले प्रविधिको समयमा छौँ, प्रविधिलाई पनि शिक्षाको रूपमा ग्रहण गर्न सकिन्छ।
यहाँनिर अर्को खै मिसौँ।
हजुर, गजल आज बहुतै खुसी लागेको छ। हामी एउटा भित्तामा आफ्नो नाम आफ्नै हातले लेखेर वा आफ्नो साथीको हातले लेखिदिएको अक्षरले भित्ते पत्रिकाको एउटा कुनामा नाम लेखाउन मात्रै आएका हौँ। आजसम्म डोरिएर यहाँसम्म आइन्छ जस्तो लागेको पनि थिएन। तर 50को दशकबाट हामी यो यात्रामा सामेल आज यसरी बसेर गजलका कुरा गर्न पाइरहेका छौँ। हामीलाई सुनिरहनु भएको छ, घाम जस्तै उज्याला, जुन जस्तै चम्किला, भाषा साहित्यका मूर्धन्य व्यक्तिहरूले हामी आफ्नै उज्यालो थाहा नपाएर घुमिरहेका जुनकिरीहरूको कुरा सुनिरहनु भएको छ होला।
शीतला मान्छेहरू।
यहाँहरू सबैलाई सम्मान, अभिनन्दन, आभार व्यक्त गर्न चाहन्छु। एउटा गजल सुनाउँछु। मन बाँधेर के राख्छौ,
मन बाँधेर के राख्छौ?
मन बाँधेर के राख्छौ, बेसरी फुत्किन पाइहाल्छ, बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ।
धाइहाल्छ।
मन बाँधेर के राख्छौ, बेसरी फुत्किन पाइहाल्छ, बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ।
धाइहाल्छ।
खोइ कसले पुर्याउँछ म मुस्कुराएको खबर तिमीसम्म, खोइ कसले पुर्याउँछ म मुस्कुराएको खबर तिमीसम्म, सुन्यो कि तिम्रो गुलाबी मुहारमा उदासी छाइहाल्छ।
छाइहाल्छ।
खै कसले पुर्याउँछ म मुस्कुराएको खबर तिमीसम्म, सुन्यो कि तिम्रो गुलाबी मुहारमा उदासी छाइहाल्छ।
छाइहाल्छ।
बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ। मलाई मेरै भर लाग्दैन, विश्वास लाग्दैन अचेल। मलाई मेरै भर लाग्दैन, विश्वास लाग्दैन अचेल। के पर्नु विश्वासको भर, भरले विश्वास खाइहाल्छ।
खाइहाल्छ।
बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ। फोटो त चाहिन्छ प्रेमिकाको अनुहार हेर्न खिचिराख्नु, फोटो त चाहिन्छ प्रेमिकाको अनुहार हेर्न खिचिराख्नु, आमाको तस्बिर त सम्झिँदा आँखामा आइहाल्छ।
प्रेमिकाको अनुहार हेर्न आइहाल्छ। ओहो ओहो।
फोटो त चाहिन्छ प्रेमिकाको अनुहार हेर्न खिचिराख्नु, आमाको तस्बिर त सम्झिँदा आँखामा आइहाल्छ।
खिचिराख्नु आइहाल्छ।
मन बाँधेर के राख्छौ, बेसरी फुत्किन पाइहाल्छ। बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ।
आइहाल्छ,
बरु तलाउ भएरै बस, तिर्खालु तिर्खाले धाइहाल्छ।
आइहाल्छ। कति जति लेखियो गजल?
गन्तीमा छैन, धेरै लेखिएको छैन, गन्तीमा छैन, लेखिँदैछ।
छैनन्। तपाईँ पूर्वमा हुनुहुन्छ, साहित्यिक गतिविधि गजलका विभिन्न अभियानहरूसँगै पूर्व पश्चिम जतासुकै दौडिराख्नुहुन्छ। त्यहाँको स्थानीय तहले एउटा जिम्मेवारी पनि दिएको छ, चुलाचुली भाषा साहित्य संस्कृति पर्यटन समन्वय समिति, कति लामो शीर्षक दिएको रहेछ होइन? यसलाई यो भाषा साहित्यको कुरा गर्ने होला, संस्कृतिको कुरा गर्ने होला, पर्यटनको कुरा गर्ने होला, अनि त्यसलाई समन्वय गर्ने होला। के गर्नुहुन्छ तपाईँले यो समितिमा रहेर?
वास्तवमा यतिखेर स्थानीय सरकारको आफ्नो बजेट अनुसार अलग अलग शीर्षकमा बजेट नपुग्ने, पर्याप्त नभएर, तर सबै शीर्षकहरूलाई सम्बोधन पनि गर्नुपर्ने भएर पनि हुनसक्छ। तर जे भए पनि हामीलाई हाम्रो स्थानीय सरकारले भाषाको नाममा, साहित्यको नाममा, संस्कृतिको नाममा, कलाको नाममा र पर्यटन प्रवर्धनको नाममा राज्य स्तरबाटै समितिहरूको व्यवस्थापन गरिदिनु भएको छ, बजेटको व्यवस्थापन गरिदिनु भएको छ। हामीले त्यसलाई टेकेर हाम्रो क्षेत्रमा देश र देशभन्दा बाहिरका साहित्यकारहरूलाई उभ्याउन पाएका छौँ, रचनाका सन्दर्भमा बहसहरू गर्न पाएका छौँ, उत्सव महोत्सवहरू सञ्चालन गर्न पाएका छौँ। यो वास्तवमा खुसीको कुरा हो। हामी ठुला ठुला लगानी लगाएर पुल बनाउँदैछौँ, तर त्यही पुल बनाउने सन्दर्भमा वल्लो गाउँ र पल्लो गाउँका बिचमा विवादहरू पनि सिर्जना भइरहेका छन्, मनमुटावहरू भइरहेका छन्। तर सानो सानो मलम लगाएर पनि मन जोड्न सकिने क्षेत्रमा स्थानीय सरकारका प्रतिनिधिज्यूहरूको सदिच्छा पुगेको छ।
मन जोड्न सकिन्छ,
यसलाई हामीले स्वागत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ध्यान जान थालेको छ, ध्यान जान थालेको छ। स्थानीय तहमा यस्ता गतिविधिहरू हुन थालेका छन् होइन?
ध्यान जान थालेको छ,
साहित्य संस्कृति जसले हामीलाई जोडेको छ, होइन?
जोडेको छ,
त्यो पुल दुई गाउँ बिच विवादका बिच पुल बनाएर भन्दा त्यो साहित्य संस्कृतिले जोडेको पुल बलियो हुन्छ, बलियो हुन्छ होइन?
बलियो हुन्छ, बलियो हुन्छ। हामी कुनै न कुनै रूपले त विभाजित छौँ।
हामी विवादित छौँ,
मेरो नीति फरक होला, तपाईँको नीति फरक होला, तर मादलको ताल चाहिँ नीतिमा बज्दैन।
बस्दैन। कस्तो राम्रो कुरा।
अलग अलग नीति भएका, अलग अलग सोच र समर्थन भएका मान्छेहरू पनि मादल बजेपछि सँगै आउँछन्, च्याब्रुङ बजेपछि सँगै आउँछन्, होइन?
आउँछन्, आएनन् भने पनि सुनेको ठाउँमा नाच्न थाल्छन्, नाच्न थाल्छन् होइन?
सुनेको ठाउँमा आफै नाचिरहेका हुन्छन्। यो भाषा, साहित्य, संस्कृति भनेको त मलम हो, यसलाई जोड्ने काममा सौन्दर्य हो, यसलाई त छोड्ने हुँदैन।
कस्तो राम्रो कुरा, मलम हो होइन? जीवनको सौन्दर्य हो। हामी अन्ततिर छौँ। तपाईँ कविता पनि लेख्ने मान्छे, कविताको मेलो पनि सँगसँगै सरिरहेको छ नि गजलसँगै?
हजुर, कविता चाहिँ अब कविताको विशिष्टता आफ्नै ठाउँमा छ। कविता मलाई साह्रै सुन्दर लाग्छ, राम्रो लाग्छ। म र सर कहिलेकाहीँ मलाई यस्तो मात्रै त्यस्तो हुन्छ कि मलाई आफूले कसैको सुन्दर सिर्जना सुनेपछि, हेरेपछि म अलिक दिन बिरामी नै हुन्छु।
बिरामी हुन्छ,
ईर्ष्याले होइन, कति राम्रो कविता लेखेको होला, कति राम्रो गीत लेखेको होला, कति राम्रो गजल लेखेको होला है, आफूले कसरी यस्तो लेख्ने होला पनि लाग्छ मलाई।
लेख्यो होला, हो हो लाग्छ।
राम्रो लेख्नेहरूलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। म केही कविका कविताहरू त सुनिने गरी वाचन पनि गराउन डराउँछु, किनभने त्यो मनमनमै पर्दा उहाँहरूकै आवाज ठोकियोस् जस्तो पनि लाग्छ। म कविताको एउटा विद्यार्थी हुँ, गजलको पनि विद्यार्थी हुँ, गीतको पनि विद्यार्थी हुँ। कहिलेकाहीँ भावनाले भित्रबाट कसैले पठाइदियो भने कहिलेकाहीँ कविता पनि लेख्छु।
हामी जाने बेलामा छौँ, छुट्ने बेलामा छौँ, होइन?
हजुर,
कविताबाटै बिदा हुने कि गजलबाट बिदा हुने?
एउटा गजलै सुनाउला, कविता कुनै बेलामा सुनाउला।
ल अनि बिदा हुने। ल हस् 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 हस्
यो पनि समसामयिकै हो,
हस्।
समसामयिकै गजल सुनाउँछु। फेरि पनि तपाईँलाई धन्यवाद छ। कमसे कम कुवा बाहिर निस्क, कमसे कम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन।
देखाउँदैन।
कमसे कम
कुवा बाहिर निस्क।
कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन।
देखाउँदैन,
ऐना किन एउटा दूरबीनले आफ्नो अनुहार देखाउँदैन।
देखाउँदैन। आहा आहा।
कमसे कम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन।
देखाउँदैन,
ऐना किन एउटा दूरबीनले आफ्नो अनुहार देखाउँदैन।
देखाउँदैन।
यो दुनियाँ तिमीले सम्झेकै जस्तो सोचेकै जस्तो छैन।
छैन,
यो दुनियाँ तिमीले सम्झेकै जस्तो सोचेकै जस्तो छैन।
छैन।
घुमेर हेर, छोएर हेर, अनुमानले निधार देखाउँदैन।
देखाउँदैन। आहा।
कमसे कम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन।
देखाउँदैन।
मैले त कार्यकर्ता हुनु छ तिम्रो, तिमी कारिन्दा सम्झिन्छौ।
सम्झिन्छौ।
मैले त कार्यकर्ता हुनु छ तिम्रो, तिमी कारिन्दा सम्झिन्छौ। घडी तिम्रै हो, घडी तिम्रै हो, घडीले तिम्रै समय बार बार देखाउँदैन।
देखाउँदैन। ओहो।
मैले त कार्यकर्ता हुनु छ तिम्रो, तिमी कारिन्दा सम्झन्छौ। घडी तिम्रै हो, घडीले तिम्रै समय बार बार देखाउँदैन।
देखाउँदैन।
कमसे कम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन।
कुवा बाहिर निस्क। देखाउँदैन।
ऐना किन एउटा दूरबीनले आफ्नो अनुहार देखाउँदैन।
अनुहार देखाउँदैन।
मलाई घोटेर चम्किरहन्छौ कति, टल्किरहन्छौ कति।
कति
मलाई घोटेर चम्किरहन्छौ कति, टल्किरहन्छौ कति।
रहन्छौ कति।
म सिसा हुँ पर्दा उगार आँखाको, पर्दाले वारपार देखाउँदैन।
देखाउँदैन। आहा आहा।
मलाई घोटेर चम्किरहन्छौ कति, टल्किरहन्छौ कति। म सिसा हुँ पर्दा उगार आँखाको, पर्दाले वारपार देखाउँदैन।
देखाउँदैन।
कमसे कम कुवा बाहिर निस्क, कुवाले संसार देखाउँदैन।
बाहिर निस्का संसार देखाउँदैन,
ऐना किन एउटा दूरबीनले आफ्नो अनुहार देखाउँदैन।
अनुहार देखाउँदैन। विवश सर, हाम्रो अर्को कुनै भेटघाटलाई बाँकी कुरा थाती राखौँ। आजको लागि यहाँले समय उपलब्ध गराउनु भयो, पूर्वमा रहेर सक्रिय हुनुहुन्छ। यो यात्रा निरन्तर रहोस्, यो सक्रियता कायम रहोस्। आजको लागि समय उपलब्ध गराउनु भयो, त्यसको लागि धन्यवाद।
म धेरै आभारी छु। हामीलाई सुनेर, हामीलाई माया गरेर गोरेटो प्रदान गर्ने अग्रजहरूप्रति फेरि पनि सम्मान गर्दै बिदा हुन चाहन्छु।
हस् हस् हस्।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीसँग कवि, गजलकार, गीतकार विवश बलिभद्र कोइराला हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।